Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment.
मेरो त सुत्दा खुट्टा बोकाउने बानी छ।
बोका, आफ्नै देब्रे खुट्टामा दाहिने खुट्टा।
जीवन बिताउन अरू केही चाहिँदैन। एक मुठी खाना पाइयोस्, जीवनभर रुन नपरोस्, त्यति भए पुग्छ।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
भित्र हिँड्नु न।
के भयो? खोइ बुहारीहरू?
पहिला भित्र हिँड्नु न। आउनु। बस्नु यहाँ। बर्बाद भयो, बर्बादै भयो नि। त्यो अलक्षिणीले कसको पेट बोकेर आइछ।
के भन्छ यो? कसले कसको पेट बोकेको?
कसले हुनु नि, तपाईँको प्यारी बुहारीले कसको पेट बोकेर आइछ। यत्रो महिना घर आउन मानिन, माइत किन बसी भनेको त अरूसँग सल्केर मरेकी रहेछ, अनि किन आउँथी त?
दिमाग खुस्क्यो तेरो? फेरि अचानक के भएर बुहारीलाई यस्तो घटिया आरोप लाउँदैछस्?
बिना सिती आरोप लाउनलाई मेरो मती भ्रष्ट भएको छैन। झन् त्यसलाई माया गरौँला, आफ्नो छोरीलाई जस्तो गरौँला भनेको आखिर मुख हिलोमा गाडेर आइछ।
कुरो के हो नचपाइकन भन् त। बुहारीले पेट बोकी भनेर कसरी थाहा पाइस् तैँले?
हामी आइमाई मान्छेलाई थाहा हुँदैन? उहाँको आमा चक्कर लाग्यो भनेर एक्कासी लडी। सुरु सुरुमा पेट बोक्दाखेरि वाक खुवाउने चक्कर लाग्ने हुन्छ नि।
चक्कर लाएर लड्दैमा पेट बोकेको हुन्छ? कमजोर भएर लडेको पनि त हुनसक्छ। यसरी कुरै नबुझी शङ्काको भरमा आरोप नलगा।
छोराछोरी जन्माएर बुढी भएको मान्छेलाई के हुँदाखेरि चक्कर लाग्छ, के हुँदा लाग्दैन भन्ने कुरा थाहा हुँदैन? म ठोकुवा गरेर भन्छु, त्यसको लक्षण हेर्दाखेरि पेट बोकेकी नै हो।
त्यसो भए के गर्छस् त? फेरि पनि बुहारीलाई कुटेर घरबाट निकाल्छस्?
हे भगवान, के दशा आइलाग्यो यस्तो।
हेर रमा, बुहारी घर आएको भर्खर 2 दिन भएको छ। अब फेरि हामीले उसलाई दुःख दिन थाल्यौँ, दुर्व्यवहार गर्न थाल्यौँ भने परिस्थिति अझ झन् बिग्रिन सक्छ। अब पनि झगडा गर्ने, तमासा गर्ने, सारा गाउँले थाहा पाउने गरी होहल्ला नगरौँ। त्यहाँमाथि जगतले यो कुरा थाहा पायो भने फेरि बिग्रिन सक्छ।
फेरि रक्सी खाएर हिँड्न सक्छ। त फेरि तेरो छोरा बिग्रेर हिँडेको हेर्न चाहन्छस्? अब पनि हाम्रो छोराले रक्सी खायो भने मर्छ त्यो। त्यसैले मेरो कुरा मान्छस् भने ऊ दुई जिउकी भएको हो कि होइन राम्रोसँग पत्ता लगाउँ। बरु केही बहानामा स्वास्थ्य चौकी लगेर जोचौँ। केही गरी तैँले भनेको कुरा मिल्न गयो, ऊ दुई जिउकी रहेछ भने के गर्ने के नगर्ने पछि सल्लाह गरौँला।
नानी, तपाईँहरूलाई एक्कासी के भयो? मैले त केही बुझ्नै सकिरहेको छैन। आमा पनि एक्कासी नबोलिकन हिँड्नुभयो। तपाईँ पनि राम्रोसँग बोलिराख्नु भएको छैन। मबाट के गल्ती भएको हो र?
केही पनि भएको छैन। तपाईँ लुगा सुकाउँदै गर्नु, म आउँछु।
अब त विश्वास लाग्यो होला नि, के अझै विश्वास लागेको छैन?
मलाई त सम्झिँदा पनि घिन लाएर आयो। कसरी अर्काको पेट बोकेर लुसो लुसो मेरो दाइसँग आउन सके कि? जानु नि त्यहीसँग।
कसको लोग्नेको पेट बोक्या हो, लान पर्यो नि, त्यही भएर त तेरो दाइलाई भिडाउन आयो कि नि।
हामीले त्यत्रो फकाउँदा पनि आउन नमानेको मान्छे पछि फेरि लुरुक्क कसरी आयो भनेको त कुरा यस्तो पो रहेछ। अब के गर्ने आमा?
के गर्ने नि, त्यसलाई यो घरमा राख्नै हुन्न, जसरी भए पनि त्यसलाई लोखर्नु पर्छ।
दाइलाई बोलाएर भनिहालौँ, नत्र पछि फेरि दाइकै बच्चा हो भनेर न्यु खोज्न सक्छ।
हुन्न हुन्न, अहिले जगतलाई भनी नहालौँ, बल्ल बल्ल रौसी छोड्या छ, फेरि यो कुरा थाहा पायो भने त रक्सीको घ्याम्पोभित्र नै हाम फाल्छ। म अब यसको कारणले मेरो छोरा गुमाउन चाहन्न। यसलाई पनि अहिले केही नभनौँ, जगतलाई पनि यो कुरा थाहा नदिउँ। हुन एउटा बहाना निकालेर अब त्यसलाई जगतको कोठामा पनि सुत्न नदिउँ, नत्र भने तैँले भन्या जस्तै गरेर त्यो बच्चा जगतकै हो भन्न बेर लाउँदिनँ। पछि पेट ठुलो हुँदै जान्छ, यसलाई पनि हामीले थाहा पाउँछ कि भनेर डर लाग्दै आउँछ, अनि आफै सुइकुच्चा ठोकेर जान्छ। के भन्नुहुन्छ त?
खै के भन्नु, मेरो त दिमागले कामै गर्न छोडिसक्यो।
के भयो? किन निन्याउरो भएर बसेकी? ए, तँलाई मनपर्छ भनेर खसीको मासु लिएर आइदिएको छु, तँलाई काटेको रहेछ। आज म तँलाई पकाएर खुवाउँछु है।
आमाहरू खोइ त?
भित्र हुनुहुन्छ।
अनि तँ चाहिँ के घरबाट निकालिदिएको जस्तो एक्लै यहाँनिर बसेकी? हिँड भित्र, म यो मासु भित्र राखेर आउँछु है।
तिमीहरूलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
आजबाट एक महिनाको कालरात्रि सुरु भएछ। यो कालरात्रिमा बच्चा नभएको लोग्नी स्वास्नी एउटै कोठामा बस्नुहुन्न रे।
कसले भन्यो तपाईँले यो वाहियात कुरा फेरि?
सबै कुरा वायात हुन्छ भन्ने छ? रीतिथिति र परम्परालाई पनि विश्वास गर्नुपर्छ दाइ।
एक महिनाको कुरा त हो, एक महिना सँगै नबस्दा के हुन्छ र?
त्यही त भने नि, आजबाट त धनसारमा सुत।
यो किन सुत्छ धन्सारमा? जसरी भए पनि हामी एउटै कोठामा नबसे भएन? यो कोठामा सुत्छे, म गएर धन्सारमा सुत्छु।
धेरै जान्ने नहो, लोग्ने मान्छे भएर कहीँ धनसारमा सुत्छ? त्यहाँ सुत्ने भनेकै आइमाईले हो।
आइमे र लोग्ने मान्छेको कुरा छोड्नु, सीता कोठामा सुत्छे, म गएर धन्सारमा सुत्छु।
ठिकै छ नि त, जे भए पनि अलग्गै सुते भइहाल्यो नि।
खाना त एउटै भान्सामा मिल्छ होला नि, कि खाना पनि अलग्गै खानुपर्ने हो?
मिल्छ मिल्छ, एउटै भान्सामा खाना मिल्छ।
धन्न खाना चाहिँ एउटै भान्सामा मिल्ने रहेछ। तपाईँहरूको नियम र परम्परा पनि बुझि नसक्नु छ। म गएर ओढ्ने ओछ्यान लिएर जान्छु।
अबदेखि तिमीहरू दुईजना लोग्नी स्वास्नी झुक्किएर पनि बस्न मिल्दैन।
थाकेर आएको होला, पानी ल्याइदेऊ।
अघि नैको रिस फेर्न लागेको?
कसैलाई रिस फेर्नु छैन मलाई, र तिमी जस्तो पापी पनि छैन। अर्कालाई तिर्खा लाग्यो भन्दैमा गाग्री नै ल्याएर खनाइदिने।
अरूलाई दोष दिनुभन्दा पहिला तेरो व्यवहार ठिक ठाउँमा राख्न। जतिखेर त्यही जगतेको तारिफ गरेछ गरेछ। तँलाई थाहा छ आफ्नी स्वास्नीले पराई मर्दाको तारिफ गर्दा हामीलाई के हुन्छ भनेर? मुटुमा ज्वारबाट उम्लेर आउँछ। यो त त्यहीसँग पहिला जान्छ कि क्या हो जस्तो लाग्छ।
ह्या, कति खालि बाबाको नाम लिएर मम्मीसित झगडा गरिराख्नुहुन्छ हौ तपाईँ।
तेरो मम्मीलाई त्यसको नाम नलिई भन्न त रिस उठ्दैन हामीलाई?
तपाईँ पनि बाबाको नाम लिन छोडिदिनु। घिसिङ अङ्कललाई बाबाको नाम लिएको मन पर्दैन भने किन लिनुहुन्छ?
मन परेर लिएको हो र? त्यही पल्लो घरको छिमेकी हो, यताउता गर्दा त कुरा निस्किहाल्छ नि। त्यही पनि अहिले पनि नयाँ कुरा थाहा पाएर आएको छु। भन्यो भने चासो लियो भन्ने होला।
के कुरो थाहा पाइस्?
भन्दिनँ भो,
भन भन्छु त छिटो।
कुरा अलि त्यस्तै छ कि। जाऊ छोरी, भित्र गएर खेल।
नाइ, यहीँ खेल्छु।
जस्ता आमा त्यस्तै छोरी। हिँड भित्र गएर भन। ल भन, के कुरा हो?
सीताले पेट बोकिछ कि?
फुक्का के के न भन्ला होला भन्ठाना त। सीताले पेट बोक त तँलाई चाहिँ के को खसखस हो? आफूलाई पेट बोक भन्दा मान्दिनँ, खालि अर्काको मात्रै चासो लिएर बस्छे।
कुरै नबुझी नजङ्ग्यौ न, जगतेको होइन अरू कसैको पेट बोकिछ त्यसले।
तँलाई कसरी थाहा भयो?
घर आएको जम्मा 2 दिन भयो, 2 दिनमा काहीँ लक्षण देखिन्छ? मेरो विचारमा महिना दिन नाघिसकेको जस्तो छ।
कसको पेट बोकेछ त?
थिए होला नि गाउँमा कोही लाठेहरू।
अरे म त सीतालाई राम्रो मान्छे मान्थेँ, तर भित्रभित्र त चालु पो रहेछ।
चालु होइन महाचालु भन्छन् त्यस्तालाई। त्यही भएर पो पोइ छोडेर ढुक्कले बसेकी रहेछ।
अब यो कुरा जगतेको घरमा थाहा भयो भने फेरि हङ्गामा हुन्छ।
आमा र सृष्टिले थाहा पाइसके, त्यही भएर एकदमै टेन्सनमा छन्। तिनीहरूको घरमा फेरि अब के रडाको मच्चिने हो कुनी।
छोड्दे, अब जेसुकै होस् न, हामीले किन टाउको दुखाउनु पर्यो? हाम्रो काम भनेको तमासा हेर्ने बस्ने हो।
म बिस्तारै लगाएर आउँछु।
ल जा। झुकेर पनि कोही नभएको बेलामा त्यहाँ एक्लै जगतलाई भेट्ने होइन, नभए सङ्कट आइलाग्छ।
आमा, एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँहरू अचानक किन परिवर्तन हुनुभएको?
के को परिवर्तन हुनु? यस्तै त हो नि म।
होइन आमा, कुवामा हुन्जेलसम्म तपाईँहरूको अनुहार उज्यालो थियो, तर एक्कासी के भयो कुन्नी, तपाईँहरू दुवैजना बदलिनु भयो। मबाट केही गल्ती भएको हो र?
दुनियाँको पाप बोकेर मेरो छोरालाई भिडाउन आएकी छे, अझै केही गल्ती भयो र भन्छे?
मबाट केही गल्ती भएको भए मलाई स्पष्ट भनिदिनु, तर यसरी अचानक मलाई तपाईँहरूबाट टाढा नबनाउनु।
छैन क्या छैन, तँबाट केही गल्ती भएको छैन, हामी पनि तँसँगबाट टाढिएका छैनौँ। हिँड छोरी।
आज म सीतालाई स्पेसल मासु पकाएर खुवाउँछु।
यो घरको आइमाईको काम जति सबै गरेर बस, आइमाई जति सुतेर बस्छन्।
कस्तो कुरा गर्नुभएको तपाईँले? यो घरमा यो काम यसले गर्ने, त्यो काम त्यसले गर्ने भनेर नभन्ने भनेको होइन। जसले जे जे काम गरे पनि हुन्छ। त्यहाँ मासु चलाउनु चलाउनु भनेको डर छ अहिले।
म चलाउँछु।
खोइ छोड, म चलाउँछु। छोड छोड। अब यो मासु एकछिनमा स्पेसल बन्छ। अगाउन्जेल खाए। आज यो मासु सबभन्दा पहिले सीतालाई खुवाउने हो।
त्यही त, यो घरमा मुली मान्छे छैन, मुली मान्छेले नखाएसम्म बुहारीले पानी त खान हुँदैन।
आजको भान्से म हो। म सबैलाई खुवाएर लास्टमा खान्छु। बरु जानु बाला बोलाएर लिएर आउनु। पाक्यो अब।
जा सीता, बाला बोला।
होइन, तपाईँलाई आज के भएको? म तपाईँलाई भन्छु, तपाईँ सीतालाई भन्नुहुन्छ।
तेरो स्वास्नीलाई चाहिँ नि के अब महारानी बनाएर राख्छस्?
यो काल रात्रि चलेको बेलामा घरको काम सबै बुहारीले गर्नुपर्छ अरे। जति बुहारीले राम्रोसँग घरको काम गर्छ त्यति नै राम्रो हुन्छ अरे।
तँ पनि आमा जस्तै भइस अब।
बा,
हो?
खाना पाक्यो।
ए बुहारी, तिम्रो मनमा केही कुरा छ? तिमीले हामीसँग कुनै कुरा लुकाएकी छौ?
मैले तपाईँको कुरा बुझिनँ।
कुरा त मैले पनि केही बुझिरहेको छैन। तिमी मेरो बुहारी मात्रै होइन, आड भरोसा र विश्वास पनि हो। तर याद राख, यो आड भरोसा र विश्वासमा अलिकति मात्र आँच आयो भने सबै कुरा तहस नहस हुन्छ। त्यसैले तिम्रो मनमा केही छ, कुनै कुरा खड्केको छ, अन्जानमा कुनै गल्ती भएको छ भने पनि आफ्नै बाउ सम्झेर भन्नु। म सधैँ तिम्रो साथमा हुनेछु।
तँ पनि बस सीता, तिमीहरू सबैलाई खुवाएर अनि मात्र म खान्छु। भान्सेले सबैलाई खुवाएर मात्र खानुपर्छ।
हुँदैन भन्दैछु। काल रातिमा सबैजनाले खाएपछि मात्र बुहारीले खानुपर्छ।
यसो गरो काल रात्रि भनेछ, उसो गरो काल रात्रि भनेछ, मलाई त रिस उठेर आइसक्यो भने।
अब हुँदैन भनेपछि हुँदैन नि, कुरा बुझ्नुहुन्न?
तपाईँहरू खानु, म पछि खान्छु।
झन् सुरुमा तँलाई खुवाउँ भनेको।
सुरुमा खाए पनि अन्तिममा खाए पनि खानु त हो नि।
त्यही त नि।
आउनु, तपाईँ बसेर खानु।
अब जा भनेपछि जा न, खुरुक्क जा।
पहिला खाना नखाएर किन भाँडा माझ्न लागेकी?
यदि माझेर खाइहाल्छु।
पर्दैन, खै उठ त जा खाना खाना, म माझ्छु यो भाँडा। खै छोड।
ल ल, यसले के गर्न लागेको?
हेर्नु न आमा, खाना नखाई भाँडा माझ्न लागेको रहेछ भने।
अब यति माझेर खान्छु भनेर सोचेर माझ्न थाले कि होला नि त, माझ्न then.
हुँदैन, माझेर खाइन्जेल ढिला हुँदैन। त खाना चाहिँ म माझ्छु। जा भनेको खाना सेलायो होला, तताएर खा जा।
यिनीहरूले पनि काल रात्रिमा अनिष्टै ल्याउने भए।
मैले भाँडा माझ्दाखेरि अनिष्ट आउँछ भने आओस्।
कस्तो भएछ मासु?
एकदमै मिठो भएछ।
तेरो लागि भनेर मिहिनेत गरेर पकाएको थिएँ नि त, त्यही भएर।
अब तपाईँ धेरै असल र समझदार हुनुभयो। पहिला पहिला तपाईँ जस्तो लोग्ने कसैलाई नपरोस् भन्नेहरूले अब तपाईँ जस्तो लोग्ने सबैलाई परोस् भन्ने छन्।
तँ जस्तो श्रीमती भएपछि जस्तो सुकै खराब लोग्नेहरू पनि असल हुन्छ। त्यसैले जगत जस्तो लोग्ने परोस् भन्नलाई उनीहरू पनि पहिला सीता जस्तो हुनुपर्छ।
अरे यो एक महिना तिमीहरूलाई सँगै बस्नु हुँदैन भने होइन? ल उठ, उठ छिटो, छिटो उठ भने, उठ, सुत्नु गइहाल। जा छिटो जा, त पनि छिटो भात खाएर सुत्न जा।
तिमीलाई निन्द्रा लाग्यो होला, जाऊ अब।
आफ्नै आमाको सेवा गर्न पाउँदा कुन चाहिँ छोरालाई निन्द्रा लाग्छ होला र?
बुहारी कुरिराखी होली। बुहारीलाई एक्लै छोडेर अनि आमाको गोडामा तेलै घसेर बस्छौ त अनि?
सुत्नु भने त हो नि, मान्नै हुन्न।
तिमी नआए सुत्छु त अनि?
के हुन्छ त?
एउटी श्रीमतीले श्रीमानलाई कुर्नु भनेको माया हो, आफ्नो श्रीमानप्रतिको सम्मान हो। त्यसैले श्रीमानले पनि श्रीमतीको मायाको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
बुझ्नुभयो हजुर, अझै धेरै कुरा सिकाउन बाँकी छ उसलाई।
चिन्ता नलिनु, मैले धेरै कुरा सिकिसकेको छु र अझै पनि धेरै कुरा सिक्नेछु। हेरिराख्नु, म एक दिन यो संसारकै असल, असललाई अङ्ग्रेजीमा के भन्छ?
बेस्ट।
हो, बेस्ट हस्बेन्ड भनेर देखाइदिन्छु।
तिमी अहिले पनि मेरो लागि बेस्ट नै छौ, मेरो बेस्ट हस्बेन्ड हौ।
तपाईँ मेरो बेस्ट वाइफ हो।
अनि म?
तपाईँ हाम्रो बेस्ट आमा।
तपाईँ हाम्रो बेस्ट आमा।
ल जाऊ, अब सुत्नुपर्छ।
पुग्यो तेल लाउन?
पुग्यो, जाऊ।
त्यो कचौरा पनि ल्याउ न।
किन?
ल्याउ भनेपछि ल्याउ न।
लैजाऊ लैजाऊ।
ल सुत्नु त्यसो भए।
ल ल जाऊ।
बस्नुहोस् हजुर।
के गर्न लाग्नु भएको?
मेरो डियर हस्बेन्डको खुट्टामा चाहिँ तेल लाउनु परेन?
पर्दैन होस्, मलाई तेल लाउने बानी त छैन।
बानी छैन भने अब हुन्छ, म मेरो हस्बेन्डलाई सबै कुराको बानी पारिदिन्छु।
सबै भनेको के के?
एउटा लोग्ने स्वास्नी बिच जे जे हुन्छ सबै। ए अँ, अबदेखि तिमी मलाई तिमी भन्छौ अनि म तिमीलाई तपाईँ भन्छु।
लु भो, यस्तो चाहिँ हुँदैन।
किन हुँदैन?
मलाई तपाईँलाई तिमी भन्न अप्ठ्यारो लाग्छ, अनि तपाईँको मुखबाट पनि मलाई तिमी भनेकै सुहाउँछ।
सुहाउँछ सुहाउँछ। कसको स्वास्नीले लोग्नेलाई तिमी भनेको सुनेको छौ अनि कसको लोग्नेले स्वास्नीलाई तपाईँ भनेको सुनेको छौ?
अरूको किन सुन्नु पर्यो? हाम्रो लोग्ने स्वास्नीले बोलेको सुनेको छु त। म त तपाईँलाई जिन्दगीभरि तपाईँ नै भन्ने हो।
ए कुरा बुझ न के, मामा माइजूले पनि अबदेखि ज्वाइँलाई तिमी होइन तपाईँ भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अनि तिमीलाई पनि मलाई तपाईँ होइन तिमी भन्न सिकाऊ भन्दै हुनुहुन्थ्यो।
हामीलाई यसरी नै सजिलो लाग्छ भन्नु भएन त।
भनिन, कति कुराहरू हामीले ठुलो मान्छेबाटै सिक्नुपर्छ। मलाई पनि अबदेखि मेरो बुढालाई तपाईँ भन्न मन छ। ए बुढो खाना खान आउनु न, ए बुढो तपाईँ त कति नक्कली हुनुहुन्छ।
उता जानु, जे पायो त्यही।
उता जाऊ जे पाइ त्यही भन न।
ए भन्दिनँ,
भन न के, ए भन्नु न के।
लाज लाग्छ के।
आफ्नै बुढीसँग पनि कोही लजाउँछ त? भन्नु न के प्लिज।
उता के भने रे?
ए उता जाऊ जे पाइ त्यही।
उता जाऊ जे पाए त्यही।
फेरि एकचोटि।
उता जाऊ जे पाए त्यही।
अब एकचोटि।
उता जाऊ जे पाए त्यही।
उता जानु जे पाए त्यही।
उता जाऊ जे पाए त्यही।
उता जानु जे पाए त्यही।
उता जाऊ जे पाए त्यही।
उता जानु जे पाए त्यही।
उता जाऊ जे पाए त्यही।
उता जानु जे पाए त्यही।
उता जाऊ जे पाए त्यही।
उता जानु जे पाए त्यही।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment.
मेरो त सुत्दा खुट्टा बोकाउने बानी छ।
बोका आफ्नै देब्रे खुट्टामा दाहिने खुट्टा।
जीवन बिताउन अरू केही चाहिँदैन, एक मुठी खाना पाइयोस्, जीवनभर रुन नपरोस्, त्यति भए पुग्छ।
यस्तो गर, हात यस्तो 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 गर।
आमा चिया।
यस्तो गर।
चिया खान आऊ नु, चिया खान आउनुहोस् रमेश।
आहा, कस्तो मिठो चिया बनाएछौ अनु।
होइन, आज हाम्रो घरमा के भइरहेको छ?
अबदेखि मैले अनुलाई तिमी अनि अनुले मलाई तपाईँ भन्नुहुन्छ रे।
भन्नुहुन्छ रे होइन कि भन्छिन् रे।
भन्छिन् रे। बुझ्यौ भाइ, अबदेखि तिम्रो भाउजूले मलाई तपाईँ भन्नुहुन्छ रे। फेरि झुकेछु, तपाईँ भन्छिन् रे।
जसले जसलाई जे भनेर बोलाए पनि हुन्छ, बस माया चाहिँ सधैँ रहिरहनु पर्यो।
धने दाइले बिहान बिहानै कसलाई लिएर आउँदैछन्?
नमस्कार है हजुर, नमस्कार। ल, उहाँहरू नै हो। उहाँहरू धेरै धनी हुनुहुन्छ, मनको पनि र धनको पनि। ल, तिमीहरूको कुरा के हो राख।
यो बर्खामा तराईमा हुने जनधनको क्षतिलाई लिएर हाम्रो गाउँको तर्फबाट पनि केही रकम सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीहरू घर दैलोमा सहयोग उठाउँदै हिँडिरहेका छौँ।
आहा, कति राम्रो विचार।
त्यसैले तपाईहरुबाट पनि जे जति सकिन्छ सहयोग गर्नु।
यत्रो ठुलो मन भएको मान्छेहरू हुनुहुन्छ, 50,000 जति सहयोग त गरिहाल्नुहुन्छ नि।
सहयोग भन्ने कुरा नि यति नै गर्नुपर्छ भनेर हुन्छ र? त्यो त आफ्नो खुसीले दिने कुरा हो नि।
हो नि, हजुरकै खुसीले दिँदा हुन्छ। अब फेरि हजुर त घनश्याम दाईको भान्जी हुनुहुन्छ, लन्डनमा घर छ, त्योभन्दा पनि ठुलो कुरा त उहाँको कति महान हृदय छ। मलाई त भन्ने बित्तिकै फ्याट्ट नगद 5 लाख एक महिनाको लागि सापट्टि दिनुभयो।
अब 20 दिन मात्रै बाँकी छ नि दाइ, फरक नपरोस् है भनिदिएको छु।
पर्दैन पर्दैन, ढुक्क हो।
अलि छिटो गर्न पाए हुन्थ्यो, हामीलाई अन्त पनि जानु छ।
ल, केटाहरूलाई भ्याइ नभ्याइ छ?
50,000 त अलिक धेरै भएन र?
तपाईँहरूको इच्छाले अलिअलि घटाएर दिँदा पनि हुन्छ।
साह्रै मनकारी मान्छे, यतिको मनकारी मान्छे त मैले अहिलेसम्म देखेकै थिइनँ। साह्रै असल छोरा बुहारी पाउनु भएछ आमा।
अहिलेलाई यति मात्रै सहयोग गर्न सक्छु।
20,000 यो पनि त ठिकै हो नि। राख केटा। अनि सुन, सहयोग गर्ने मान्छेहरूको लिस्टमा उहाँहरूको नाम सबैभन्दा माथि हुनुपर्छ।
भइहाल्छ नि हजुर। हस् त, अहिले हामीहरू लाग्छौँ।
नमस्ते। हस् त, अहिले म पनि लाग्छु।
यसरी सहयोग र सापाठी दिँदै बस्ने हो भने व्यापार गर्न राखेको पैसा सबै सकिन्छ। अब जति सक्दो चाँडो केही न केही त गर्नै पर्छ।
मैले त सोचेकै थिइनँ 20,000 दिन्छ भनेर।
हेर न बोले, तिमीहरूलाई म जस्तो पाएँ त्यस्तो ठाउँमा ल्याउँछु त।
मलाई त हद्दै भए 2-3 हजार देलान् जस्तो लागिरहेको थियो।
त्यो कुरा अहिले छोडेन केटा हो। जति पैसा आउँछ आधा आधा भाग लाउने कुरा थियो। मेरो भागमा पर्ने 10,000 रुपियाँ कमिसन चाहिँ टक्रक्क मैले पाउनु पर्यो।
दिन्छौँ के दिन्छौँ धन दाइ, अब तपाईँले यो चेक च्यातेर दिने कुरो त भएन। बैङ्क जाउँ, चेक साटौँ, अनि तपाईँको 10,000 लिएर जानु।
सही कुरा गरिस् केटा। जाउँ।
को हुनुहुन्छ घर?
कसलाई खोज्नु भएको होला?
तपाईँले यिनलाई कतै देख्नु भएको छ? हिजोको दिन यही गाउँबाट हराएकी, सबैतिर खोजिसकी, कतै फेला पार्न सकिनँ।
यो नानी तपाईँको छोरी हो?
होइन, श्रीमती हुन्। मैले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेको यिनलाई।
त्यही त भन्दैछु, डालीले तिनलाई कहाँबाट भेटाएर ल्यायो भनेर।
ए, तपाईँले देख्नुभएको छ यिनलाई?
देखेको छु। ल हिँड्नु, म तपाईँलाई लान्छु यिनी बाटोमा, म ढोका लाउँछु है।
हस् हस्।
बुढा, कस्तो लाग्यो तिमीलाई मैले पकाएको भात?
मिठो छ।
अबदेखि मलाई तँदै तिमीसँगै लाग ल, म तिमीलाई मिठो मिठो पकाएर खुवाउँछु।
अब त मेरो बुढी भएपछि मैसँग त राख्छु नि, तर म कहीँ पनि जान दिन्न। तँ पनि मलाई छोडेर नजा ल।
ल ल।
मखमली, ए मखमली, त किन भित्र लुक्छेस्? खुरुक्क बाहिर निस्कि त।
दान्न दान्न।
मेरो बुढीलाई किन बोलाएको?
होइन, के भन्छ यो मान्छे?
हेर, तैँले ल्याएको त्यो केटी उहाँको श्रीमती रहेछ, त्यसैले उसलाई बोलाएर खुरुक्क उहाँसँग पठाइदिए।
अनि उहाँसँग त्यसलाई पठाएपछि मलाई कसले भात पकाएर खुवाउँछ?
म कतै दङ्ग पनि दान्न, यहीँ बस्छु यहीँ बस्छु।
त्यसो नभन, खुरुक्क घर हिँड। उहाँ छोराले तँलाई देखेन भने मलाई गाली गर्छ।
तेरो छोरा मुर्दा त मरे पनि हुन्थ्यो, म तँसँग त दाँदै दान्न क्या।
यसरी आफ्नो लोग्ने छोडेर पराई लोग्ने मान्छेसँग बस्नु राम्रो होइन, त्यसैले खुरुक्क उहाँसँग जाऊ।
दान्न भनेको तुनेनौ, म यहाँबाट काहीँ पनि जान्न।
तँ राणले जान्न भन्नु हुन्छ, तँलाई जसरी नै घिसारेर लान्छु। ढोका खोल भने छिटो।
खोल्दैन खोल्दैन।
लौ न भाइ, यसलाई जसरी पनि लानु पर्यो। यो बुढेसकालको श्रीमती मैले कसरी छोड्न सक्छु?
नानी ढोका खोल, यसरी जिद्दी गर्ने राम्रो होइन।
म त खोल्दै खोल्दिनँ, खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ।
हेर, तिमी आफ्नो श्रीमान छोडेर यसरी पराई लोन मान्छेसँग बस्नु गैर कानुनी हो। तिमीलाई पुलिस ल्याएर समातेर लान पनि मिल्छ।
दोतुकै लिएर आऊ, मलाई मतलब त होइन, तर म यहाँ अब दाँदै दाँदैन, दाँदैन, दाँदैन।
यसले यसरी मान्ने जति छैन, पख तँलाई मैले जानेको छु।
हेर नारी, अहिले पुलिस आयो भने तँलाई पनि समातेर लान्छ। यसरी अर्काकी स्वास्नी ल्याएर तँ किन दुःख पाउन चाहन्छस् भन् त?
यो अर्काकी स्वास्नी होइन, यो त मेरो स्वास्नी हो।
यस्तालाई सम्झाएर के गर्ने? ल जेसुकै गर।
बुढी, ढोका खोल, तिनीहरू गए। त नडरा, तँलाई म कसैलाई पनि लान दिन्न ल।
म तिम्रो मात्रै स्वास्नी हो, अरूको स्वास्नी होइन। मलाई कतैलाई लानु नदेऊ ल।
हुन्छ, भित्र गएर लुकौँ। अहिले तिनीहरू आयो भने फेरि के हुन्छ है? म भात लिएर आउँछु है।
ल छिटो आऊ।
कस्तो डर र भर नभएकी आइमाई रहेछ। कसको पासो हाम्रो जगतलाई भिडाउँछु भनेर आएकी र?
केही गरी दाइले यो कुरा थाहा पायो भने त नराम्ररी बौलाउँछ होला।
सबभन्दा राम्रो जगतलाई फकाइ फुलाइ गरेर विदेश पठाइदिनु। अनि जगत विदेश गइसकेपछि के गर्ने के नगर्ने अनि सोचौँला।
अब हुन त हुन्थ्यो नि, तर के गर्नु, छोरालाई विदेश पठाउन मन लाग्दैन।
मन लाग्दैन भनेर हुन्छ? मनलाई त मनाउने हो नि। बाले एकदमै ठिक कुरा भन्नुभयो। दाइ विदेश गयो भने उतै अल्झिन्छ, अनि यता यसलाई चाहिँ उसैको नाटोसँग लखेटिदिनुपर्छ।
तपाईँहरू पनि धन्यकै हुनुहुन्छ। अस्तिसम्म सीतालाई दुःख नदिने, घरको काम हामी सबै मिलेर गर्ने भन्नुभएको होइन? अहिले बिहानदेखि बिचरीलाई काम घोटाएर आफूहरू चाहिँ उफर खुटिलाएर बस्नु भएको छ।
काल रातिमा बुहारीले मात्रै काम गर्नुपर्छ भन्ने कुरा सुनिनस्?
यसो गर काल रात्रि भनेछ, उसो गर काल रात्रि भनेछ। के हो यो काल रात्रि भनेको? तपाईँहरूलाई कुन चाहिँ पण्डितले भनेको काल रात्रिमा बुहारीलाई मात्रै घरको काम चलाउनुपर्छ भनेर? कहाँ छ त्यो? मलाई लगेर देखाउनु, म कुरा गर्छु त्योसँग।
के कुरा गर्छस्? तेरी आमा कुरा पत्यार लाग्दैन तँलाई?
चाहिने कुरा गरेको भए पो पत्यार लाग्नु।
भइगयो नि त, एक महिनाको कुरा त हो। त्यही पनि मैले किन दुःख गर्नु परेको छ र? जहिले गर्ने घरको काम त गरेको हो।
सब थाहा छ मलाई। आमाहरू मिलेर फेरि तँलाई दुःख दिने षड्यन्त्र गरिरहनु भएको छ। यदि तपाईँहरूलाई यो त्यस्तै बढी भएको भए म मेरो स्वास्नी लिएर आजै तपाईँहरूको घर छोडेर जान्छु। जा सीता, लुगा पोको पार।
नचाहिने कुरा नगर। हामीले केही षड्यन्त्र गरेका छैनौँ। काल राति भएर मात्रै यस्तो गरेका हौँ। तँलाई हामीले काम नगरेर पिर परेको हो भने हामी सबैजना काम गर्छौँ। जा सिटी त भान्सामा जा भनेको, छिटो जा। तपाईँ भगाएर सोध्नु, जानु छिटो, म गाईलाई खोले पकाउँछु।
जगते, मलाई थाहा छ यस्तो कुरा सुन्दा तेरो मनमा के भइरहेको होला। मैले त सपनामा पनि सोचेको थिइनँ सीताले यस्तो गर्छे भनेर।
के भन्छ साले?
सीताले अरूको पेट बोकेर तिमीलाई भिराउन ल्याएछ होइन? छि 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 छि, कसरी अर्काको पेट बोकेर तँलाई भिराउन सकेको हौ?
साले मेरो बुढीको बारेमा चाहिँ पार्टी भन्छ, मारिदिन्छु तँलाई म त। साले, पार्टी भन्छ बुढीको बारेमा, मारिदिन्छु तँलाई म, मारिदिन्छु। के भन्नु मेरो बुढीको बारेमा झगडा भन्छस्? मारिदिन्छु म यसलाई। साले, त्यो पार्टी भन्छ, चोर मारिदिन्छु म यसलाई।
किन झगडा गरेको?
सम्झा तेरो बुढोलाई, सीताको बारेमा जे पाए त्यही बोल्दैछ।
के जे पाए त्यही बोले? सुनेको कुरा भने हो। लु अगेन भन् त गरिमा।
हो जगत, सीता दुई जिउकी छे। यो कुरा तिम्रो आमालाई र बहिनीलाई पनि राम्रोसँग थाहा छ। घरमा आएको 2 दिनमा पेट बोकेको लक्षण देखिनु भनेको पक्कै पनि त्यो तिम्रो बच्चा होइन होला। सायद सीताले माइतबाट कसैको पेट बोकेर आएको हुनुपर्छ।
बा यहाँ आउनु, यहाँ आउनु भनेको, यहाँ आउनु आमा, आउनु भनेको। तँ नि आइज, छिटो आइज, यहाँ आइज सीता। यहाँ हेर्नु, राम्रोसँग निहालेर हेर्नु। तपाईँहरूलाई के लाग्छ, यसले हामीलाई धोका दिइरहेछ, यसले हामीलाई विश्वासघात गरिरहेछ? यसले यो घरमा आएदेखि 1000 पटकभन्दा बढी अग्नि परीक्षा दिइसकी, अझ पनि आफ्नो बुहारीलाई चिन्न सक्नु भएको छैन। एउटा कुरा याद राख्नु, बरु आकाश फाट्न सक्ला, धरती चिरिन सक्ला, संसार तहस नहस होला, तर सीताले कहिले पनि झुट बोल्न सक्दिन। सीताले हामीलाई कुनै पनि हालतमा धोका दिन सक्दिन।
हामीले आफ्नै आँखाले देखेका छौँ।
के देखे तपाईँको आँखाले? आँखाले देखेको सबै कुरा सत्य हुन्छ भन्ने हुँदैन। तपाईँहरूलाई त्यस्तै शङ्का लागेको भए एकपल्ट सीतालाई सोध्नु सक्नुहुन्थ्यो, के भएको बुहारी भनेर।
तपाईँले के भन्न खोजिराख्नु भएको छ? मैले त केही पनि बुझिनँ।
हाम्रो घरमा सबका सब डाक्टर वैज्ञानिकहरू छन्, केही नभने पनि आफै कुरा बुझ्ने। त के भएको सृष्टि? त पनि अन्धो भएर आमाकै पछि लागिस्? एकपल्ट के भएको भनेर भाउजूलाई सोध्न सक्दैन थिइस्? चित्त नबुझे कुरा गर्ने कि आफू पनि जल्ने अरूलाई पनि जलाउने? तपाईँहरूले कसरी सीतालाई शङ्का गर्न सक्नुभयो?
यहाँ के भइरहेको छ? तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? आमाहरूले मलाई किन शङ्का गर्दै हुनुहुन्छ? के कुरामा शङ्का गर्दै हुनुहुन्छ? आखिर मेरो गल्ती के हो?
आमाहरू भन्दै हुनुहुन्छ तैँले अरू मान्छेको पेट बोकेकी छस् रे। र यो तेरो पेटमा भएको बच्चा मलाई जबरजस्ती बिराउन ल्याएको होस् रे, बिराउन ल्याएको होस् रे, बिराउन ल्याएको होस् रे। सीता, तर म तँलाई विश्वास गर्छु, मलाई राम्रोसँग थाहा छ यो सब झुटो, आमाहरू भ्रममा हुनुहुन्छ।
अस्ति कुवामा चक्कर आएर फेन्ट हुनु, घर आएर वाकवाकी गर्नु, दुई जिउ हुनुको लक्षण नभए अरू के हुन सक्छ?
तँ चुप लाग, एक शब्द नबोल अब।
सीता,